नमस्कार, आरआर एडभोकेसीमा तपाईलाई धेरै धेरै स्वागत छ। र आजको टपिक रहेको छ classification of crime and criminal। र आजको यस भिडियोमा हामी मुख्य गरेर क्राइमको क्लासिफिकेसन के छ, के के को आधारमा यसलाई क्लासिफाई गरिएको छ र यसको काइन्ड के के छन्, त्यो सबैको बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। र यो भिडियोको दुईटा पार्ट बनाइएको छ। एउटामा क्लासिफिकेसन अफ क्राइमको बारेमा चर्चा गरिएको छ भने अर्को पार्टमा क्लासिफिकेसन अफ क्रिमिनलको बारेमा चर्चा गरिएको छ। र अब हेरौँ क्लासिफिकेसन अफ क्राइम। र क्लासिफिकेसन अफ क्राइममा मुख्य पाँचवटा बेसिसमा क्लासिफाई गरिएको छ र त्यो पाँचवटा बेसिसको पनि पर्सनल पर्सनल टाइप्सहरू छन्। र पहिलो हामी हेरौँ on the basis of nature of crime भन्नाले प्राकृतिक आधारमा कस्तो कस्तो खालको क्राइमहरू हुन्छन्, त्यो कस्तो कस्तो खालको त्यो नेचरहरू हुन्छन्, त्यसको आधारमा पाँचवटा टाइप्स छ। जस्तै कि relative liability, strict liability, victimless crime, hidden crime and white collar crime। कुरा गरौँ अफेन्स अफ रिलेटिभ लाइबिलिटीको बारेमा भन्नाले जुन अफेन्स मेन्स रिया र एक्टस रिया दुइटैको उपस्थितिमा गरिएको हुन्छ भने त्यो क्राइमहरू वा त्यो अफेन्सेसहरू रिलेटिभ लाइबिलिटी अन्तर्गत पर्छन्। जस्तै कि कुनै पनि मान्छेले मान्छेलाई मारेको छ वा चोरी गरेको छ वा देश विरुद्ध कुनै काम गरेको छ भन्नाले ट्रिजन, देशद्रोहीको काम गरेको छ वा कुनै पनि अपराध गरेको छ जुन कि मेन्स रिया पनि छ भन्नाले गिल्टी माइन्ड पनि छ र आफ्नो एक्सनबाट गरेको पनि छ भने त्यो रिलेटिभ लाइबिलिटी अन्तर्गत पर्छ। र त्यस्तै नै अर्को टाइप हो अफेन्स अफ स्ट्रिक्ट लाइबिलिटी। र यसले के भन्छ कि यसमा मेन्स रियाको उपस्थिति चाहिएन, यसमा मात्र एक्टस रिया भएपछि नै क्राइम प्रुभ हुन्छ र त्यो क्राइम यो स्ट्रिक्ट लाइबिलिटी अन्तर्गत पर्छ। जस्तै कि कुनै पनि माइनरको विरुद्ध कुनै काम गरेमा वा रेप गरेमा वा कुनै पनि टाइपको फ्रड गरेमा वा करप्सन गरेमा यो सबै स्ट्रिक्ट लाइबिलिटी अन्तर्गत पर्ने अपराधहरू हुन्, जसमा कि एक्टस रिया मात्र भए पुग्छ, मेन्स रिया त्यहाँ अलरेडी उपस्थित रहन्छ भनेर बुझिन्छ र त्यो गम्भीर खालको पनि अपराधहरू हुन्छन्। र त्यस्तै नै अर्को टाइप छ भिक्टिमलेस क्राइम। र भिक्टिमलेस क्राइम भन्नाले crimes committed with mutual consent between peoples is victimless crime भन्नाले दुईजनाको मिलोमतीमा वा कुनै पनि व्यक्ति आफैमा मिलेर कुनै पनि क्राइम गर्छ भने त्यो भिक्टिमलेस क्राइम हुन्छ, जहाँ कि भिक्टिम कोही रहँदैन तर क्राइम भएको हुन्छ। जस्तै कि करप्सन भयो वा प्रोस्टिट्युसन भयो। यसमा डुवर आफै भिक्टिम रहन्छ, इन्डाइरेक्टली, डाइरेक्टली होइन कि इन्डाइरेक्टली आफै भिक्टिम रहन्छ र जो जो यसमा संलग्न रहन्छ त्यो पनि यसको भिक्टिम मानिन्छ, तर डाइरेक्टली होइन, इन्डाइरेक्टली। र त्यस्तै नै अर्को टाइप हो हिडन क्राइम। र हिडन क्राइम भन्नाले the crime which are not reported to the police are hidden crime भन्नाले त्यो अपराध भएको छ तर त्यो अपराध पुलिस स्टेसनमा रिपोर्टिङ भएको छैन वा कहीँ पनि त्यसको रेजिस्ट्रेसन भएको छैन, त्यसको अनुसन्धान भएको छैन भने त्यो हिडन क्राइम भयो। जस्तो कि कुनै पनि रिलिजियस प्र्याक्टिसको नाममा गरिने अपराध वा कसैलाई ब्ल्याकमेलिङ गर्ने वा कुनै पनि खालको अपराध तपाईँ लिन सक्नुहुन्छ जुन कि पुलिसमा रिपोर्टिङ भएको छैन। र त्यस्तै नै हो व्हाइट कलर क्राइम। र व्हाइट कलर क्राइम भन्नाले नन भायोलेन्ट क्राइम बुझिन्छ जुन कि प्रोफेसनल मान्छेले गर्छ, जस्तै कि करप्सन भयो वा कपिराइट भयो वा फ्रडको काम भयो, यो सबैहरू पनि व्हाइट कलर क्राइम अन्तर्गत पर्छ, जसमा कि भायोलेन्ट हुँदैन, जसमा हात हतियारको प्रयोग भएको हुँदैन तर त्यो माइन्डको प्रयोग भएको हुन्छ वा नन भायोलेन्टली जुन कि बाहिरबाट हेर्दैन भित्रबाट त्यो क्राइम भइरहेको हुन्छ भने त्यस्तो खालको व्हाइट कलर क्राइम भनिन्छ। भने त्यस्तो खालको अपराधलाई व्हाइट कलर क्राइम भनिन्छ। र सथरल्यान्डले के भन्छ भने a crime committed by a person of respectability and high social status is the course of their occupation भन्नाले कुनै पनि हाई प्रोफाइलको मान्छे वा सोसल स्ट्याटस भएको मान्छे कुनै पनि आफ्नो काममा वा अरूजनाको काम रिलेटेड कुनै पनि खालको यदि अपराध गर्दैछ भने त्यो व्हाइट कलर क्राइम हो भनेर भनेका छन्। र त्यस्तै नै अर्को बेसिसको आधारमा अब हामी हेर्छौँ, जस्तै कि gravity of crime, classification of crime on the basis of gravity of क्राइमको आधारमा अब हेर्छौँ भने त्यसमा पनि चारवटा प्रकारहरू छन्, जस्तै कि felonies, misdemeanors, felony misdemeanors अनि इन्फ्र्याक्सन। र फेलोनिज भन्नाले हिनियस क्राइम पनि भनिन्छ, जुन कि गम्भीर अपराध यस टाइप अन्तर्गत पर्छ। जस्तै कि the most serious crime where all sentencing option are available is crime of felonies भन्नाले यस्तो खालको अपराध जसमा कि कुनै पनि सजाय दिन सकिन्छ र पुरै अप्सन एभाइलेबल छ भने त्यस्तो अपराध यो गम्भीर अपराध अन्तर्गत भन्नाले फेलोनिज अन्तर्गत पर्छ। जस्तै कि रेप, होमिसाइड, ट्रिजन एक्सेट्राहरू भयो।
अनि त्यस्तै नै मिसडेमिनर्स। मिसडेमिनर भन्नाले दुष्कर्महरू हो, जस्तै कि लेस सिरियस क्राइम हुन्छ, फेलोनीको कम्पेयरमा लेस सिरियस क्राइम हुन्छ, जस्तै कि फाइटिङ भयो वा मुटिलेसन भयो वा पेटी थिफ्ट भयो वा सोसाइटीलाई हार्म गर्ने खालको कुनै पनि काम कर्तव्य भयो वा कुनै पनि शान्तिमा खलल पर्ने काम भइरहेको छ भने त्यो सबै तपाईँको मिसडेमिनर अन्तर्गत पर्छ। र तेस्रो प्रकार हो फेलोनी मिसडेमिनर्स। र फेलोनी मिसडेमिनर भन्नाले अपराध त हो, तर त्यो अपराध फेलोनी अन्तर्गत राख्ने हो कि मिसडेमिनर अन्तर्गत राख्ने हो, त्यो क्ल्यारिफाई हुन सक्दैन। त्यो जजले क्ल्यारिफाई गरेपछि नै थाहा हुन्छ कि त्यो फेलोनी अन्तर्गत रहन्छ कि मिसडेमिनर अन्तर्गत रहन्छ भने त्यो यो तेस्रो टाइप अन्तर्गत पर्छ। र यी प्रकारहरू जेनरल प्रकार होइन कि सथरल्यान्डले दिएका प्रकारहरू हुन्। जस्तै कि यसैको चौथो के टाइप छ भने इन्फ्र्याक्सन। इन्फ्र्याक्सन के भन्छ भने the normal violation of law, rule and regulation of daily life are infraction भन्नाले न्यून खालको अपराधहरू, जसलाई कि हामी देवानी गल्ती पनि भनेर बुझ्न सक्छौँ। जस्तै कि कुनै पनि खालको ट्राफिक रुल ब्रेक गर्ने वा ट्याक्सहरू नपेमेन्ट गर्ने वा लेट पेमेन्ट गर्ने, जसबाट कि त्यो ट्याक्स तिरेर, जसबाट कि फाइन तिरेर वा केही पनि पेनाल्टी तिरेर बाँच्न सकिन्छ भने त्यस्तो खालको अपराधहरू इन्फ्र्याक्सन अन्तर्गत पर्छ। त्यस्तै हेरौँ classification of crime on the basis of objectives भन्नाले कुनै पनि मान्छेले क्राइम किन गर्छ त, त्यसको अब्जेक्टिभ कस्तो खालको हुन्छ त, त्यसको आधारमा क्राइमलाई कसरी क्लासिफाई गरिएको छ त्यो हेरौँ। जस्तै कि विलियम बङ्गरले के भनेका छन् भने विलियम बङ्गरले चारवटा काइन्ड भनेका छन्, जुन कि economics offences, sexual offences, political offences र मिसलेनियस अफेन्सेस भनेर चारवटा टपिक उहाँले दिनुभएको छ। जस्तै कि इकोनोमिक्स अफेन्सेस अन्तर्गत थिफ्ट, रोबरी, करप्सनहरू पर्छ। जस्तै कि इम्बेजमेन्ट, जुन कि हिनामिना कुनै पनि रकम भइरहेको छ भने त्यो यो अन्तर्गत पर्छ। जस्तै कि सेक्सुअल अफेन्स भन्नाले रेप भयो वा इन्सेक्ट भयो भन्नाले आफ्नै हाडनातामा कुनै पनि खालको करनी मान्छे गर्दैछ भने त्यो पनि भयो। वा बेस्टालिटी, कुनै पनि जनावरसँग वा कुनै पनि एनिमलसँग यदि कुनै पनि खालको करनी गरिँदैछ वा नेगेटिभ बिहेभियर गरिँदैछ भने त्यो यो अन्तर्गत पर्छ। जस्तै कि पोलिटिकल अफेन्सेस भन्नाले ट्रिजन, पोलिटिकल करप्सन, यो सबै यो अन्तर्गत पर्छ। अनि त्यस्तै नै मिसलेनियसमा के पर्छ भने होमिसाइड, एराजन वा भेन्डलिजम खालको अपराधहरू पर्छन्। र अब्जेक्टिभ अन्तर्गत नै डेभिड हेजले तिनवटा क्लासिफाई गरेका छन्, जस्तै कि crime against order, crime against property र क्राइम अगेन्स्ट पर्सन, जसको इक्जाम्पल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कि crime against public peace, riots or public disturbance, यो सबै क्राइम अगेन्स्ट अर्डर अन्तर्गत पर्छ, जुन कि यो अर्डर भन्नाले सुपेरियर अर्डर नै बुझिन्छ। भन्नाले सोभरेनले दिएका जुन अर्डरहरू छन् त्यो अर्डरहरू यदि भायोलेट हुँदैछ, त्यो लहरू भायोलेट हुँदैछ भने त्यो क्राइम अगेन्स्ट अर्डर अन्तर्गत पर्छ। र त्यस्तै नै क्राइम अगेन्स्ट प्रोपर्टी भन्नाले कुनै पनि सम्पत्ति विरुद्धको अपराधलाई जनाउँछ, जस्तै कि चोरी भयो, डकैती भयो वा कुनै पनि प्रकारको चिटिङ, फ्रड भयो, यो सबै क्राइम अगेन्स्ट प्रोपर्टी अन्तर्गत पर्छ। त्यस्तै क्राइम अगेन्स्ट पर्सन भन्नाले कुनै पनि व्यक्तिले कुनै पनि व्यक्ति विरुद्ध त्यसको शारीरिक त्यो जुन सम्पत्ति हुन्छ भन्नाले जुन बडी हुन्छ त्यसको विरुद्ध कुनै पनि काम गर्दैछ भने त्यो क्राइम अगेन्स्ट पर्सन भन्नाले त्यो व्यक्ति विरुद्धको अपराध अन्तर्गत पर्छ। जस्तै कि मर्डर भयो, रेप भयो, एसल्ट भयो, मुटिलेसन भयो भन्नाले अङ्गभङ्ग भयो वा कुनै पनि खालको कर्तव्य ज्ञान भयो, त्यो सबै यो अन्तर्गत पर्छ। र त्यस्तै नै अर्को क्लासिफिकेसन हेर्ने हो भने on the basis of circumstances भन्नाले एडविन एम लम्बर्टले यसलाई on the basis of circumstance अन्तर्गत क्लासिफाई गरेका छन्, जस्तै कि सर्कमस्टेन्सियल क्राइम भयो, प्लान्ड क्राइम भयो, क्राइम अगेन्स्ट ट्रस्ट भयो वा क्राइम अगेन्स्ट पब्लिक अर्डर भयो। यो चारवटा क्लासिफाई लम्बर्टले गरेका छन्, यो सबै सर्कमस्टेन्सियल अन्तर्गत रहेर। र फर्स्ट काइन्ड छ circumstantial crime. Offence occurs due to circumstance or due to inappropriate situation is circumstantial crime भन्नाले यदि नराम्रो सिचुएसन भयो वा इनएप्रोप्रिएट सर्कमस्टान्स भयो भने त्यसको कारणले नै यदि कुनै पनि अपराध भइरहेको छ भने त्यो सर्कमस्टेन्सियल क्राइम अन्तर्गत पर्छ। र अर्को हो प्लान्ड क्राइम भन्नाले कुनै पनि व्यक्तिले पुरै प्लान बनाएर कुनै पनि क्राइम गर्दैछ, कुनै पनि अपराध गर्दैछ भने त्यो प्लान्ड क्राइम अन्तर्गत पर्छ। र त्यस्तै नै क्राइम अगेन्स्ट ट्रस्ट भन्नाले a crime committed by a public official for personal gain by abusing his official position or cheating by gaining anyone's trust भन्नाले यसको अन्तर्गत बेस्ट इक्जाम्पल हेर्नु भने करप्सनलाई हामी लिन सक्छौँ।
जस्तै कि कुनै पनि व्यक्तिले वा अफिसियल व्यक्तिले आफ्नो पर्सनल गेनको लागि आफ्नो पदको त्यो दुरुपयोग गर्छ वा अरूजनासँग केही चिट गर्छ वा आफ्नो फाइदाको लागि अरूजनालाई ब्ल्याकमेल पनि गर्छ भने त्यो सबै क्राइम अगेन्स्ट ट्रस्ट अन्तर्गत पर्छ। र त्यस्तै नै अर्को काइन्ड छ क्राइम अगेन्स्ट पब्लिक अर्डर भन्नाले any action which infringe right of others or harm public order, peace in society is crime against public order भन्नाले कुनै पनि खालको एक्सन वा काम जुन कि अरूजनाको हकलाई हनन गर्छ, अरूजनाको हक मार्छ वा अरूजनाको पिसमा त्यो डिस्टर्ब गर्छ, पब्लिक अर्डरलाई डिस्टर्ब गर्छ, रुल्स अफ ल फलो गर्नमा मद्दत पुर्याउँदैन भने त्यो सबै क्राइम अगेन्स्ट पब्लिक अर्डर अन्तर्गत पर्छ। जस्तै कि इक्जाम्पलको रूपमा हेर्नु हो भने smoking in public place, disturbing by playing loud sound, जस्तै कि डिजे साउन्ड पनि भयो, यो अन्तर्गत राख्न सकिन्छ। र त्यस्तै नै अर्को क्लासिफिकेसन हो on the basic of statistics भन्नाले स्ट्याटिस्टिक्स भन्नाले के बुझाउँछ भने विभिन्न प्रकारका क्षेत्रहरू एउटै ठाउँमा मेजरिङ गरेर र एउटै केही प्रिन्सिपल प्रदान गरेर सबैलाई मेजर गरेर त्यसलाई जब डिफाइन गरिन्छ भने त्यस्तो खालको अपराधहरू स्ट्याटिस्टिक्स अन्तर्गत पर्छ। जस्तो कि crime against person, crime against property, crime against state, crime against order वा क्राइम अगेन्स्ट जस्टिस, यी सबै यो on the basic of statistics अन्तर्गतको काइन्डहरू हुन्, जुन कि स्पेसली काइन्ड भनेको छ। जस्तै कि पर्सन भयो भने त्यो पुरै व्यक्ति विरुद्ध भने पुरै व्यक्ति अन्तर्गत पर्ने सबै खालको अपराधहरू हुन्छ। र त्यस्तै नै क्राइम अगेन्स्ट प्रोपर्टी भयो भने प्रोपर्टी रिलेटेड जति फ्रड भयो, थेफ्ट भयो वा एरोजन भयो, सबै प्रोपर्टी अन्तर्गत परिहाल्छ त्यो सबै अपराधहरू। त्यस्तै नै स्टेट भयो भने कुनै पनि स्टेट विरुद्ध कुनै पनि एक्सन भइरहेको छ, करप्सन भइरहेछ, ट्रिजन भइरहेछ भने यो अन्तर्गत पर्छ। त्यस्तै नै अर्डर भयो भने पब्लिक अर्डर तपाईँ इजिली बुझ्न सक्नुहुन्छ। र क्राइम अगेन्स्ट जस्टिस भन्नाले यदि कुनै पनि रुल अफ लभन्दा बाहिरको काम भइरहेको छ, ललाई मिसइन्टरप्रेट गरिँदैछ वा कुनै पनि न्यायालयमा वा कुनै पनि व्यवस्थापिकामा वा कहीँ पनि यदि भ्रष्टाचार भइरहेको छ भने त्यो सबै क्राइम अगेन्स्ट जस्टिस अन्तर्गत पर्छ। यो भिडियोबाट क्लासिफिकेसन अफ क्राइम वास्तवमा के केहरू हुन् र आजको यस भिडियोबाट क्लासिफिकेसन अफ क्राइम भनेको के हो र यो क्लासिफिकेसन अफ क्राइम अन्तर्गत कुन कुन क्लासिफिकेसनहरू छन् र के के को आधारमा क्लासिफाई गरिएको छ र साथसाथमा कुन क्लासिफिकेसन अन्तर्गत कतिवटा काइन्डहरू छन् र किन त्यस्तो त्यस्तो काइन्डहरू छन् र कुन स्कलरले कुन कुन काइन्ड दिएका छन्, त्यो सबैको बारेमा यदि राम्ररी बुझिसक्नुभएछ भने यो भिडियोलाई लाइक अवश्य गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला।